जटिल समस्या हो है। अति नै जटिल समस्या भएको हुनाले यो समस्यालाई समाधान गर्नको लागि अब तपाईँ हामीले कसरी काम गर्ने भन्ने कुरा हो। यहाँ हामी चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ होइन, त्यसपछि विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्छ होइन। यो जाति भेदभाव र छुवाछुत एउटा चाहिँ अमानवीय होइन, अमानवीय चाहिँ एउटा के अरे परम्परा हो, प्रथा हो होइन। यसलाई कानुन र संविधानमा लेखेर मात्रै यो समस्या समाधान हुँदैन भनेर मैले त पहिलेदेखि भन्दै आएको हो र हुँदैन भन्ने कुरा अहिले हामीले समाजमा प्रत्यक्ष देखि पनि राखेका छौँ। 2072 सालमा संविधान बन्यो होइन, र 62-63को जनआन्दोलनपछि 2068 साल ठुलो परिवर्तन नेपालमा भएको हो। 62-63मा 2068 सालदेखि अहिलेसम्म 43 जना दलित युवा युवतीहरूले ज्यान गुमाइसकेका छन् यो जातीय विभेदकै कारणले। भनेपछि हामीले ठुलो परिवर्तन भयो नेपालमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ हामीले त भनेर त भन्यौँ, खुसी मनाइराखेका छौँ। हाम्रो अधिवक्ताज्यूले अघि पटक पटक धेरै कुरा भन्नुभयो यस विषयमा। तर सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था आइसक्दा पनि अझै पनि त दलित समुदायले त यो जातीय भेदभाव, जातकै कारणले ज्यान गुमाउनु पर्ने अवस्था त हाम्रो समाजमा रहेछ नि त। त्यस कारणले यसलाई चाहिँ हामीले कसरी उन्मूलन गर्न सकिन्छ भन्ने सवाल हो है। यसमा म तिनवटा कुराहरूमा अलिकति यहाँ चाहिँ मैले नोट गरेको छु, हजुरलाई भन्न चाहेँ। जस्तो अब संविधानमा आफ्नो धर्म संस्कार र संस्कृतिको पालना गर्न पाउने अथवा चाहिँ त्यो स्वतन्त्रता हुनेछ भनेर संविधानमा भनिदियो। अब समस्या, मूल समस्या कहाँनिर छ भनेपछि त्यो धर्म संस्कार र संस्कृतिकै कुरामा आएर मूल ऊ छ कि, किनभने अब धर्म संस्कार संस्कृतिलाई पनि आफ्नो जोगाउन पाउने, अनि फेरि त्यही धर्म संस्कार संस्कृतिले गर्दाखेरि यो के अरे कामी कमाई सार्की बादी गाइने चमार यिनीहरू अशुद्ध हुन्, यिनीहरूलाई सँग हामीले चाहिँ के अरे सँगै बसेर खानुहुन्न होइन, यिनीहरूसँग समान व्यवहार गर्नुहुन्न, यिनीहरूलाई सकेसम्म टाढै राख्नुपर्छ। र कथम कदाचित हाम्रा छोरी चेली भाइ भतिजा कसैसँग अन्तर्जातीय विवाह गरिहाल्यो भने पनि हामीले जसरी हुन्छ यिनीहरूलाई छुटाउनुपर्छ, चाहे यिनीहरूलाई हत्या गर्दा भए पनि यिनीहरूलाई चाहिँ पर पाखा राख्नुपर्छ हामीले भन्ने किसिमको जुन मानसिकता छ, यो मानसिकता त हाम्रो कहाँबाट सिर्जना भएको छ त भन्दाखेरि यो धर्म संस्कार र संस्कृतिबाट। त्यही भएर हामीले हाम्रो समाजमा भएको अब संस्कार र संस्कृति भन्दा पनि म के भन्छु भने कुसंस्कार र कुरीति है, कुसंस्कार भन्नुपर्छ यसमा हामीले। यो कुसंस्कार र कुरीति र धर्ममा भएका यस्ता नकारात्मक कुराहरू जुन छन्, जुन अमानवीय कुराहरू छन्, यसलाई हामी प्रत्येक व्यक्तिले र खास गरेर आफूलाई तथाकथित उपल्लो जात भन्ने समुदायका साथीहरूले यो त्याग्न जरुरी छ। जबसम्म उहाँहरूले यो त्याग्नुहुन्न तबसम्म यो समाज परिवर्तन हुन सक्दैन। अर्को कुरा चाहिँ कानुनी उपचारको कुरा गर्नुभयो हाम्रो अधिवक्ताज्यूले। साह्रो गाह्रो छ हेर्नुहोस्, कानुनी उपचार त भनिन्छ, तर त्यो कानुनी उपचार गर्दाखेरि यहाँ हाम्रो समाजमा वल्लो बल्लो घरको मान्छेसँग चाहिँ विवाह के अरे त्यो बोली बारम्बार र दुश्मनी नै हुन्छ। उदाहरणको लागि म माथि कसैले जाति भेदभावको छुवाछुत गर्यो मेरो छिमेकीले भने अब उसलाई मुद्दा हाल्न जाने म, अब मुद्दा हाल्न गयो, ल म मेरो कानुनी अधिकार छ, म मुद्दा हाल्छु, तर जुन दिन मैले उसलाई मुद्दा हालेँ ऊ मेरो त्यो दिनदेखिबाट मेरो ठुलो दुश्मन बन्छ। हेर्नुहोस्, हो ठुलो दुश्मन भन्छ, उसँग जिन्दगीभरि सम्बन्ध राम्रो हुँदैन। सकेसम्म उसले मलाई बाटोघाटो उ गऱ्यो भने ए तैँले मलाई मुद्दा हाल्ने भनेर मान्छे लगाएर कुटपिटै गर्ला, केही गर्ला, ज्यानमाथि नै खतरा होला, अथवा चाहिँ केही भएन भने पनि मुद्दा हालियो भने ऊ थुनिएला, केही होला, अनि जिन्दगीभर उसँग बोली बारम्बार सारा अवस्था हुन्छ। भनेपछि व्यवहारिक रूपमा कानुनमा त लेखिएको छ, तर व्यवहारिक रूपमा चाहिँ यो कुरालाई चाहिँ लागू गर्नु बडो कठिन छ। हेर्नुहोस्, त्यही भएर सकेसम्म यस्ता विषयलाई मिलापत्रमा टुङ्ग्याउनुपर्छ भनेर कानुनले पनि दबाब दिन्छ। अब इलाका प्रहरी कार्यालयमा कैयौँ केसमा म गएको छु, उहाँहरूले के भन्नुहुन्छ, तपाईँले मिलापत्र गर्नुहोस्, मिलाउनुहोस्। र राजनीतिक दलहरूको तर्फबाट पनि हेर्नुहोस्, अब विभेद हुन्छ नि, विभेद भयो भने इलाका प्रहरी कार्यालयमा गइयो भने विभेद गर्ने मान्छे अब हाम्रो समाजमा अहिले राजनीतिक दलभन्दा बाहिरको मान्छे कोही पनि छैन, या त त्यो नेपाली काङ्ग्रेससँग जोडिएको हुन्छ, या एमालेसँग जोडिएको हुन्छ, या माओवादीसँग जोडिएको, या अन्य कुनै दलसँग जोडिएको हो। अनि उनीहरूले ट्याक्कै राजनीतिक दबाब लगाउँछन्, दबाब लगाएर ल मिलापत्रमा लगाउने, मुलापत्रमा लगाउने, छरछिमेकमा यस्तो गर्नुहुन्न भनेर अनि कानुनी उपचारमा जानै दिँदैन सकेसम्म त। कथम कदाचित कसैले हिम्मत गरेर कानुनी उपचारमा गइहाल्यो भने पनि त्यहाँबाट त्यो जिन्दगीभरिको लागि दुश्मनी हुन्छ है। गर्दाखेरि कानुनी उपचारमा चाहिँ गएर पनि यो बडो गाह्रो छ। त्यही भएर सबभन्दा पहिला कुरा त मानसिकता नै चेन्ज हुनुपर्छ भन्ने कुरा छ। अनि अर्को कुरा चाहिँ के छ भने कानुन व्यवस्था बनाई व्यवस्था गर्ने भन्ने जुन संविधानमा अघि हाम्रो अधिवक्ताजीले देखाउनु भयो, एउटा दुःखको कुरा कि 2072 सालमा संविधान जारी भयो, 3 वर्षभित्र सम्पूर्ण कानुनहरू बनाएर व्यवस्थापन गर्ने भन्ने चाहिँ त्यो संविधानको मर्म थियो।
तर आज चाहिँ 2082 साल आउन लाग्दाखेरि पनि आजसम्म पनि दलितको हक सुनिश्चित गर्नको लागि एउटा पनि कानुन अहिलेसम्म बनेको छैन। ल हेर्नुहोस्, तर हाम्रै दलित समुदायका नेता प्रतिनिधि भन्नेहरू जो चाहिँ तपाईँको चाहिँ प्रतिनिधि सभामा गएर बस्नु भएको छ, आजसम्म कसैले पनि यो कानुन किन बनाइएन, यो तुरन्त यो कानुन बनाइयोस् भनेर कुनै नेताले बोलेको मैले आजसम्म सुनेको छैन। दुःखको कुरा। त्यसो हुँदाखेरि यो कानुन बनाइ गर्ने भन्ने कुरा पनि के भने दलितलाई एउटा रङगुल्लामा पार्ने र उनीहरूलाई चाहिँ लगाउनु मात्रै रहेछ भन्ने मेरो बुझाइ छ। अर्को अन्तिम कुरा मैले के भन्न चाहेँ भने शिक्षा सबभन्दा ठुलो कुरा शिक्षा नै हो। र शिक्षा भन्नाले अहिले हाम्रो जुन चलिराखेको छ, हामीले हाम्रा बालबच्चाहरूले ग्रहण गरिराखेका छन्, त्यो त शिक्षा नै हो हुन त। तर त्यहाँनिर के शिक्षा एउटा आउनु पर्यो भनेपछि स्थानीय तहलाई अहिले आफ्नो छुट्टै पाठ्यक्रम बनाएर लागू गर्ने अधिकार अहिलेको संविधानले दिएको छ। त्यस कारणले स्थानीय तहमा जो साथीहरू हुनुहुन्छ उहाँहरूले तिलोत्तमा नगरपालिकाको जुन पुस्तक एउटा बनेको छ होइन, त्यो पुस्तकमा कुरीति र कुसंस्कारका विरुद्ध होइन जाति भेदभाव र छुवाछुत भनेको यस्तो चिज हो, यो अमानवीय र चाहिँ यो गैर संवैधानिक गैर कानुनी अपराध हो, त्यस कारणले यो कसैले पनि गर्नुहुन्न, मान्छे सबै समान एउटै हो भनेर एउटा पाठ्यक्रममा एउटा राम्रो चाहिँ ऊहरू चाहिँ हामीले 3-4 क्लासको बच्चा 3-4 क्लासैदेखि होइन त्यो चाहिँ एउटा बनाएर पाठ्यक्रम बनाएर पढाउन सुरु गऱ्यौँ भने कमसेकम 10 वर्ष 15-20 वर्षपछि गएर त त्यो बच्चाको दिमागमा अलिकति चाहिँ राम्रो कुरा आयो भने होइन, त्यो बच्चा 10-15 वर्षपछि हुर्किएर तन्नेरी हुँदाखेरि त उसले त जाति भेदभाव छुवाछुत नगर्ला नि होइन। त्यस कारणले गर्दाखेरि शिक्षामा चाहिँ यस्तो किसिमको शिक्षामा कुरीति र कुसंस्कारलाई हटाउने शिक्षामा चाहिँ स्थानीय तहले पनि खर्च गरेर होइन सबै किसिमका बौद्धिक त्यसपछि गएर चाहिँ तपाईँको मौद्रिक सबै किसिमका चाहिँ खर्चहरू गरेर त्यस्ता किसिमका पाठ्यक्रमहरू तयार गरेर छिटोभन्दा छिटो लागू गरोस् भन्ने कुरा चाहिँ म यहाँ राख्दै म मेरो।
प्रतिबद्धताकै कुरा आयो। राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको राजनीति क्षेत्रमा भर्खरै करिब 2.5 वर्ष मात्र भयो हाम्रो उदय भएको र पछिल्लो 2.5 वर्षमा हामीले समाजमा रहेका कुरीति कुव्यवस्था लाई अन्त्य गर्दै सामाजिक रूपान्तरणका निम्ति संस्कारबाटै, चाहे त्यो राजनीति रूपान्तरणका निम्ति राजनीति संस्कारबाट होस्, चाहे समाज रूपान्तरणका निम्ति सामाजिक संस्कार होस्, संस्कारबाटै हामीले समाज परिवर्तन गर्न सक्छौँ र त्यो समाज परिवर्तन गर्नका निम्ति संस्कारलाई चाहिँ हामीले एकदमै केन्द्रबिन्दुमा राखेर संस्कारमा भएका कुप्रथा कुरीतिहरूलाई नै अन्त्य गर्नुपर्छ भन्ने कुरामा हामी एकदमै क्लियर छौँ यो कुरामा। हाम्रो एकजना यहाँ अम्बेडकर मुभमेन्टको सर पनि हुनुहुँदो रहेछ, उहाँसँग परिचय गर्न पाइनँ। म मेरो पोस्ट ग्रेजुएसन चाहिँ मैले पुणेबाट अध्ययन गरेको, त्यहाँ करिब 3 वर्ष पोस्ट ग्रेजुएसन गर्दै गर्दाखेरि अम्बेडकर मुभमेन्टसँग म एकदमै नजिक पनि भएँ र त्यो अम्बेडकर मुभमेन्ट र तपाईँको चाहिँ यो छुवाछुत निर्मूलन भारतीय संस्कारमा भारतीय समाजमा यो छुवाछुत निर्मूलन गर्ने आन्दोलनको उहाँले अभियानताका रूपमा उहाँ अगाडि बढ्दै गर्दै सायद यो हाम्रो समाजमा यो छुवाछुत यति जगडिएर बसेको रहेछ कि अन्ततोगत डाक्टर अम्बेडकरले उहाँले हिन्दू धर्मै छोडेर उहाँ बुद्धिस्ट बन्नुभयो। त्यो यतिसम्म जगडिएको यो जुन प्रथा छ यो हाम्रो यो हिन्दू संस्कारमा, सायद यसकै कारणले पनि कतै कतै मेरो मनमा लागेको प्रश्न, अरू कुनै धर्म चाहिँ हाम्रो नेपालभित्र हाबी भइरहेको त होइन, सायद यी यस्ता कुरीतिलाई चाहिँ मान्छे हामी आफै फ्रस्ट्रेसनमा गएर अनि यो बरु यो धर्म संस्कारै छोडेर अरू कुनै नयाँ धर्म संस्कार अवलम्बन गर्ने भने त कमसेकम योबाट मुक्त त हुन पाइन्छ कि भन्ने हेतुले कतै हाम्रो यो कुरीतिले गर्दाखेरि हाम्रो सनातन धर्मलाई नै अहिले असर त पारेको छैन भन्ने मेरो मनमा कता कता यो चिसो पनि, यो प्रश्नहरूलाई चिसो पनि बसेको। र यो भन्दै गर्दाखेरि अब यसलाई संस्कारको हिसाबले कसरी परिवर्तन गर्न सकिन्छ त? हो, समस्या मानसिकतामै हो, तर मानसिकता कसरी सिर्जना हुन्छ भन्दाखेरि संस्कारबाट सिर्जना हुन्छ। हामीले घरमा गरिएका हाम्रा व्यवहार, हामीले समाजमा देखेका चिजहरू, व्यवहारहरूबाटै तपाईँको चाहिँ मानसिकता निर्माण हुने हो। यो मानसिकता निर्माण हुनका निम्ति चाहिँ विशेष गरेर मैले यो सेसन लिँदै गर्दाखेरि मैले तिनवटा कुरा आइडेन्टिफाई गरेँ, तिनवटा सी, कम्युनिकेट, कनेक्ट र कोलाबरेट। जबसम्म हामीले एक अर्काको विषयमा हाम्रो संस्कारको, संस्कृतिको, हाम्रो मान्यताको, हाम्रो तपाईँको चाहिँ गाना, खाना, लाउना, हिँड्न, पहन्ना, यो सबै कुराको बारेमा यदि हामीले कम्युनिकेट गर्दैनौँ भने नि तपाईँको के छ भन्ने कुरा अर्को जातिलाई थाहा छैन भने त्यही एक किसिमको डिस्क्रिमिनेसन, त्यो अज्ञानताले नै सिर्जना हुन्छ। र अब चाहिँ सायद यो कम्युनिकेट गरेर बाहुन, क्षेत्री, वैश्य, शूद्र यो विभिन्न जात जाति, विभिन्न धर्म संस्कारमा हामीले डकुमेन्ट नै बनाएर, हामीले कागजी रूपमा डकुमेन्ट बनाएर, एकजना सरले अघि भन्नुभयो पाठ्यक्रम नै बनाएर यो किसिमको चाहिँ नलेजहरू, यो किसिमको चाहिँ हाम्रो संस्कार यसरी निर्माण भएको हो, यी यस्ता कुराहरू छन् भनेर अब आउने पिँढीलाई र अहिले रहिरहेका पिँढीलाई पनि यो कुरा अवेर गराउन सकेन भने यो अझै विद्यमान रहन्छ। कम्युनिकेसन एक नम्बर, दुई नम्बर कनेक्सन। जब हामी एकअर्काको संस्कार, संस्कृति, रीतिरिवाज, धुन, खानाको विषयमा हामीले थाहा हुन्छ, त्यसपछि हामीलाई चाहिँ एकले अर्कालाई स्वीकार गर्ने त्यो क्षमता पनि अभिवृद्धि हुँदै जान्छ र यो क्षमताले हाम्रो बिचमा कनेक्सन, सम्पर्क बढाउँछ यसले। र अब it's time to connect. अब कनेक्सनतिर जाने हो, कम्युनिकेसन त भइरहेछ, यस्तो कार्यक्रमहरूले कम्युनिकेट त भइरहेछ, कनेक्ट जब हामी त्यो कनेक्सन बिल्ड गर्छौँ, सम्पर्क विस्तार गर्छौँ, त्यसपछि हामीले यो समाज रूपान्तरणका निमित्त कोलाबोरेसन, सबै मिलेर अब एउटा कुनै निश्चित गोलको लागि, कुनै उद्देश्य प्राप्तिका निम्ति यो जातिवादले ल्याएको छुवाछुत निर्मूलन गर्नका निमित्त चाहिँ हामीले अब कोलाबोरेट भएर यो समाज नै यी यस्ता कुरीति र कुप्रथालाई अन्त्य गर्नका लागि अगाडि बढ्न सकियो भने यो तिनवटा सीबाट हामीले कमेन्समेन्ट, कन्टिन्युटी र कम्प्लिसन भनेको कमेन्समेन्ट भनेको सुरुवात गर्ने, समाज रूपान्तरणको अभियानलाई सुरुवात गर्न सकिन्छ र यसलाई कन्टिन्यू दिँदै यो तबसम्म कन्टिन्यू गर्नुपर्छ जबसम्म यसलाई हामीले कम्प्लिटली यो समाजमा समानता, यो समानता जातीय, सांस्कृतिक, आर्थिक यो सबै हिसाबले हामी चाहिँ जबसम्म समानताको त्यो धरातलमा आउन सक्दैनौँ तबसम्म यसलाई कन्टिन्यू गर्दै र यो कन्टिन्युसनको प्रोसेसमा राष्ट्रिय स्वतन्त्र पार्टी तिलोत्तमा नगर सभापतिको हैसियतले तपाईँहरूसँगै रहेर हामी साथमा हातमा हात मिलाएर हामी एक आपसलाई इम्पावर गर्दै, एक आपसलाई इन्हेन्स गर्दै यो अभियानमा हामी तपाईँहरूसँग हामी एकजुट छौँ। हाम्रो जात एउटै हो, त्यो मानव जात हो, त्यो जात एउटै हो, त्यो जात नेपाली हो, हामी नेपालका बासिन्दा हौँ। हाम्रो रीति, संस्कार, संस्कृति यो सबै तपाईँ हामीबाटै बनेको। यो एउटा यो राष्ट्रिय गानमा सबभन्दा पहिलो हर्क मलाई एकदमै मनपर्छ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। हामी त्यो सयौँ थुङ्गा हौँ, हामी त्यो सयौँ थुङ्गाबाट हामी एउटा चाहिँ निश्चल, निर्मल, निष्कलङ्क सुन्दर माला बनाएका छौँ। यो मालालाई अझै बलियो, अझै सुन्दर, अझै यसलाई चाहिँ अब मालामा विभिन्न विभिन्न तपाईँको चाहिँ फुलहरू सँगालेर विभिन्न थाहा नभएका फुलहरू पनि छन् यहाँ। अघि भर्खरै त्यहाँ थोरै समय लिएँ, पछाडि सरले भन्ने कुरा मैले सुनेको थिएँ कि मैले विश्वकर्मा लेख्छु, मैले छोरालाई बराल बनाउन खोजेको हो, नाम लेख्न खोजेको हो, यो चाहिँ सिडिओले अथवा सिफारिस गरेर निकाले मानेन भन्ने कुराहरू भयो। यो विषयमा यी यस्ता विषयहरू छन् कि तपाईँ भन्नु खोजेको हाम्रो समाजमा यी यस्ता व्यवस्था, यी यस्ता संस्कार संस्कृतिको यो लिनिएज कहाँ कहाँसम्म छ भन्ने कुरा सायद हामी त्यो सिफारिस गर्ने व्यक्तिलाई त्यो बराल गर्ने चाहिँ विश्वकर्माभित्र बराल हुन्छ भन्ने थाहा नभएर पो हो कि यो त्यो उमा त्यो अवेरनेसै छैन, चेतनै छैन, थाहै छैन। अनि के भयो, जहाँ पनि उसले शङ्काको नजरले हेऱ्यो। त्यही भएर यो शङ्काको नजरले हटाउँदै एउटै कुरा हो, शिक्षा चेतना। शिक्षा र चेतनाबाट अवेरनेस हुन्छ। हामी जति चेतनशील बन्छौँ त्यति यो समाजभन्दा माथि उठ्न सक्छौँ। त्यो भन्दै रासोपा छुवाछुत निर्मूलनको निम्ति, दलित समुदायको हक अधिकारका निम्ति र हाम्रो पार्टीको राजनीतिक दलको प्रमुख सचेतक श्री सन्तोष परियारजीको नेतृत्वमा संविधान संशोधन गर्ने एउटा समिति पनि निर्माण भएको छ।
यसमा हामीले तपाईँलाई यसो मैले भित्री कुरा पनि सही समय लिएर तपाईँले भित्री कुरा पनि मैले तपाईँलाई जानकारी गराउन खोजेँ। हामीले चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष यो समानुपातिकलाई 110 समानुपातिक सिटलाई यसलाई चाहिँ तपाईँको चाहिँ रोटेसनको हिसाबले 275वटै तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचन क्षेत्र बनाउने र त्यो 110वटा सिटलाई चाहिँ रोटेसनको आधारमा, जस्तो रूपन्देहीमा 5वटा क्षेत्र छ, 5वटालाई 8वटा बनाउने, तर 3वटा चाहिँ रोटेसनको आधारमा 3वटा चाहिँ तपाईँको चाहिँ पूर्ण रूपले समावेशितालाई चाहिँ त्यहाँ हुने गरी अगाडि बढ्ने भनेर तपाईँको चाहिँ एउटा विचारको मन्थन भइरहेको छ भन्दै हामी तपाईँसँग प्रतिबद्ध छौँ, राष्ट्र प्रतिबद्ध छ। जय होस्, जय नेपाल, जय राष्ट्र।
विगत अब यो माघको 6 गते 34औं वार्षिक उत्सव मनाउँदैछ। राष्ट्रिय जनमुक्ति पार्टीले 2047 माघ 6 गते एउटा विधानमै उल्लेखित पूर्ण समानुपातिक समावेशिता, हरेक क्षेत्रमा समानुपातिक समावेशिता हुनुपर्छ जातीय जनसङ्ख्याको आधारमा, किनकि यो मुलुक बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक र बहुभाषिक राष्ट्र हो। तसर्थ अहिले नेपालमा 753 जना दलित महिला प्रतिनिधि जनप्रतिनिधि हुनुहुन्छ। उहाँले जुन जुन पार्टीबाट जनप्रतिनिधिको भाग लिनुभएको छ त्यो पार्टीको विधान कोट्याएर हेर्नुभयो भने दलितको अधिकार कहाँ छ भन्ने कुरा पनि अध्ययन गर्नु म यहाँबाट अनुरोध गर्दछु। अधिवक्ताज्यूले यहाँ बसेर सबैभन्दा म राष्ट्रिय जनमुक्ति पार्टी तिलोत्तमाको नेतृत्व गरिरहँदा कता कता म भर्खर एमाले पनि बन्दियो कि जे पनि लागेको थियो, तर उहाँले जे जे भन्नुभयो व्यावहारिक रूपमा कार्यान्वयन चाहिँ भएको छैन। विभेद त फेरि अन्तिममा आएर समस्या त देखाउनु भयो नि त। यो पानी र बानी भन्ने चिज चाहिँ माथिबाट तल बग्छ अरे क्या। थोरै समय लाग्ला यसलाई परिवर्तन गर्नको लागि, समानता ल्याउनको लागि समय लाग्ला, तर हामी सचेत नागरिकहरू हामी कहाँनिर रहेर आफू स्थापित हुन सकिन्छ, हामी विभेदमुक्त समाजबाट उन्मुक्त हुन सकिन्छ विभेदको यो समाजबाट भन्ने हामी सचेत नागरिकहरू, तपाईँ दलित अधिकारकर्मीहरू, विभिन्न सङ्घ संस्थामा रहेर बस्ने सामाजिक व्यक्तित्वहरूले म भन्नु पऱ्यो क्या। मैले गरेको ठाउँ, मैले गरेको काम, मैले गरेको राजनीतिले, राजनीतिको विधानले मलाई संरक्षित गरेको छ कि छैन भन्ने चाहिँ तपाईँले एकचोटि आफैले गरेको राजनीति पार्टीको विधान कोट्याउन चाहिँ म अनुरोध गर्दछु। तसर्थ महिलाको अधिकारमा 51% महिला अधिकार सुनिश्चित गरेकै हिसाबले मैले हिम्मत गरेँ राष्ट्रिय जनमुक्ति पार्टी तिलोत्तमाको अध्यक्ष सम्हाल्नको लागि। तर भलै कतै कतै कुनै पनि पार्टीले महिला नेतृत्व दिएको चाहिँ मैले देखेको छैन होला, मेरो नजरमा नपरेको। तसर्थ राष्ट्रिय जनमुक्ति पार्टीले 34 वर्षदेखि जातीय जनसङ्ख्याको आधारमा स्वीकारेको त छ त, नेपाल एउटा बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक राष्ट्र हो भनिसकेपछि जति समुदाय छन्, जाति छन्, तिनको आधारमा, जनसङ्ख्याको आधारमा हरेक ठाउँमा समानुपातिक प्रतिनिधित्व भयो भने, यो कार्यान्वयन लागू गर्यो भने यो आरक्षण भन्ने कोटा पनि हटाउनुपर्छ भन्छु मेरो व्यक्तिगत तर्फबाट। किन हरेक ठाउँमा सबैको प्रति, दलितको, आदिवासीको प्रतिनिधित्व रह्यो भने पिछडा वर्ग, महिला, अपाङ्ग सबैको प्रतिनिधित्व हुने गरी एउटा शासन व्यवस्था लागू गर्यो भने यो आरक्षण त्यति आवश्यक चाहिँ होइन। प्रशिक्षकज्यूले भनिसक्नुभयो, लामो समयदेखि करिब 200 वर्षभन्दा अगाडिदेखि दौडिरहेका समुदाय र बिस्तारै हिँडिरहेका समुदाय त्यो समानताको हिसाबमा नआउँदासम्म यो आरक्षण कोटा राखिएको हो। पीडा छ, 90% ल्याउने ब्राह्मण समुदायका साथीहरूलाई आरक्षण कोटाका साथीहरूले उछिलेर अगाडि जाँदाखेरि त्यो अर्कै पीडा होला। तर हामी बिस्तारै केही समय तपाईँहरूसँग सँगै सँगै हिँड्नको लागि एउटा प्रयास, कानुन त प्रयास गरिरहँदा कृपया यो आरक्षण कोटाको चाहिँ कतै कतै दलित समुदायबाट पनि विरोध आएको छ। मलाई पनि भन्ने गर्नुहुन्छ, राधिका तैँले जातिको राजनीति गर्छस् भनेर। म जातिको राजनीति, म जातिले मगर, तर कुनै ठाउँमा विभेद चाहिँ हुनु हुँदैन भन्ने म एउटा चोक चोकमा हरेक।
कुन अवस्थामा हुनुहुन्छ? आउनुहोस्, हातेमालो गरौँ। समाजमा रहेको, यो नेपालमा रहेको हरेक विभेदलाई, एउटा जातीय विभेद, आज दलितको कार्यक्रममा छौँ, भोलि आदिवासीको कार्यक्रममा हुन्छौँ, पर्सि महिलाको कार्यक्रममा हुन्छौँ, हरेक ठाउँमा विभेद छ। त्यो विभेद हटाउनलाई म राजनीतिक पार्टीले एउटा पार्टीको नेतृत्व भए पनि म एउटा सामाजिक प्राणी हो। सामाजिक प्राणीमा मानवता हुनुपर्छ। यो मानवताको कदर गर्दै अगाडि बढौँ। राष्ट्रिय जनमुक्ति पार्टी अझै पनि राष्ट्रिय जनमुक्ति पार्टी रहिरहँदासम्म यो समाजको विभेद हटाउनको लागि सधैँभरि वकालत गरिरहनेछ। मेरो यो प्रतिबद्धता समेत मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।